समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
अब तपाईहरुले कोही मर्यो कोही जन्मियो भन्ने कुरा त थाहा पाउनु भएको छ, तर यो मर्ने दिन थाहा हुने हो भने के हुन्छ भन्ने कुरो थाहा पाउनु भएको छ? ल आज म तपाईहरुलाई यो कुराको पनि एउटा जानकारी दिन्छु। जन्मिएपछि एक दिन त अवश्य मरिन्छ, त्यो तपाईहरुलाई थाहा भएकै कुरा होला हैन? तर ठ्याक्कै कहिले मरिन्छ भन्ने कुरा चाहिँ सायद थाहा छैन होला। थाहा छ? एकचोटि विचार गर्नुहोस् त। हो, यदि कसैले तपाईको मृत्युको दिन तथा समय ठ्याक्कै बताइदियो भने के होला? फेरि विचार गर्नुहोस् त। कि आफ्नो मृत्युको दिन थाहा पाएपछि तपाईको सोचमा फरक आउला? फलानु दिन मरियो भने त यो गर्छु, ऊ गर्छु, यो गर्दिन, यो गर्दिन, कि तपाईले जीवनलाई नयाँ नजरबाट हेर्न थाल्नुहुन्छ होला त? विचार गर्नुहोस् है, विचार गर्नुहोस्। तपाईले आज जुन तरिकाले जिन्दगी गुजारिरहनु भएको छ वा दिन काटिरहनु भएको छ, त्यो जीवनशैलीलाई बदलेर वास्तविक जिन्दगी जिउने कोसिस गर्नुहुन्छ। जब मानिसहरू मृत्युको छायामा जिउँछन्, उनीहरूको सोच तथा जिउने तरिकामा फरक आउँछ। अमेरिकाकी युवा ह्यागबर्ग फिसरलाई नै लिउन, उनी पीएचडीकी छात्र हुन् र लेखिका पनि हुन्। उनी वास्तुशास्त्रका विषयमा पनि लेख्छिन्। हालै उनको दोस्रो किताब छापिएको छ। तर पछिल्ला 8 वर्षदेखि उनी अब कति दिन मात्र बाँचिने हो भन्नेमा त्रासको छायामा बाँचिरहेकी छिन्। सन् 2008मा जब उनी न्युयोर्कमा बस्थिन्, उनलाई अनौठो अनुभूति हुन थाल्यो। हेर्नुहोस्, उनलाई रिङ्गटा लाग्थ्यो र सधैँ तिर्खा लाग्दथ्यो। जनवरीमा एक दिन जब उनी रातमा उठेर किचनमा गइन्, तब उनलाई भुइँ नै उठेर आफू सामु आइरहेको जस्तो लाग्यो र उनी लडिन्। त्यसबेला उनको दिमागमा अनौठो आवाज गुन्जिरहेको थियो। उनी डाक्टरकोमा जचाउन गइन्, तब पत्ता लाग्यो कि उनको मस्तिष्कमा ट्युमर पलाएको रहेछ। उनले यसको उपचार गराइन्, तर कुनै फरक परेन। न्युयोर्कको भिडभाडमा बस्दा पो सन्चो नभएको हो कि भनेर उनी पोर्टल्यान्ड सहरमा गएर बस्न थालिन्। पछिल्लो 8 वर्षसम्म उनी पोर्टल्यान्डदेखि ओर्कले तथा फेरि सान फ्रान्सिस्कोसम्म बसाइँ सरेर बस्ने कोसिस गरिरहेकी छिन्। तर जहाँ गए पनि उनको अवस्था झनै नाजुक बनिरह्यो। डाक्टरहरूले युवालाई अनेक प्रकारका परीक्षण गरे। कहिले तनावका कारण यस्तो भएको भन्छन् त कहिले ट्युमरका कारण, कसैले विद्यार्थीकालको चिन्ताका कारण यस्तो भएको भने कतिले उल्फ पार्किन्सका व्हाइट नामक रोगको शिकार भएको दावी गरे। उनी परीक्षण गराउँदा गराउँदा हैरान भइसकेकी थिइन्। कहिले डाक्टरकोमा धाउने त कहिले अस्पतालमा भर्ना भएर युवाले आफ्नो दुःखपूर्ण जीवनमा राहत प्राप्त गर्ने कोसिस गरिन्, तर त्यसो हुन सकेन। डाक्टरहरूले उनमा मधुमेह, भेरिङ्गी, एड्स तथा कलेजोको क्यान्सर जस्तो रोग हुँदै नभएको बताए। पछि उल्फ पार्किन्सन्स व्हाइट नामक रोग पनि उनमा नभएको पाइयो। तर जुन तनाव, जुन रिङ्गटा, तिर्खा र निदाएको बेला अचानक उठ्ने समस्या थियो नि, त्यो भने हटेन। एकपटक सान फ्रान्सिस्को गोल्डन ब्रिज हुँदै एम्बुलेन्समा अस्पताल गइरहेको बेला उनलाई मृत्युले आफूलाई सँगै लगिरहेको जस्तो भान भयो। अन्तत उनको मस्तिष्कको एमआरआई गर्दा पत्ता लाग्यो कि उनको मस्तिष्कको एक भागमा रक्तस्राव भएको रहेछ। उनले त्यसको पनि उपचार गराइन्। रोग तथा उपचारले थिलु थुलु भएकी युवाले त्यही बीचमा विवाह गरिन् र एरिजोनामा गएर बस्न थालिन्। तर त्यसले पनि उनलाई राहत दिएन र पुनः क्यालिफोर्नियामै फर्किन्। क्यालिफोर्नियामा एकजना डाक्टरले युवालाई मास सेल एक्टिभेसन नामक रोग रहेको बताए। यो रोग हुँदा शरीरका केही कोशिकाहरूले बढी रासायन उत्सर्जन गर्छन्। ए बोर लागेको छ र सुन्नुहोस् न एकछिन। वर्षौँपछि अहिले युवा कुनै परीक्षण तथा उपचार बिना नै बसिरहेकी छिन्। उनलाई अहिले धेरै सन्चो भइसकेको छ, तर आज पनि उनलाई जिन्दगी र मृत्यु बीचमा खासै फरक छैन भन्ने लाग्छ। त्यसैले जिन्दगीप्रतिको उनको नजर नै बदलिएको छ। त्यसैले उनी वर्तमानमा मात्र जिउँछिन्, वर्षौँपछिको योजना बनाउँछिन् र एक दुई हप्ताको मात्र प्लानिङ गर्छिन्। धेरै मानिस अरूलाई उपदेश दिँदा भन्ने गर्छन् कि हरेक दिनलाई जीवनको अन्तिम दिनको रूपमा लिनुपर्छ। एप्पलका संस्थापक स्टिभ जब्सको उदाहरण दिने गरिन्छ यो मामिलामा। खास गरी उनले हरेक दिन ऐना अघि उभिएर आफूलाई सम्झाउने कोसिस गर्दथे कि यदि आज जीवनको अन्तिम दिन हो भने यसलाई कसरी बिताउने। तर मृत्युको छायामा जिउनु सजिलो छैन। यसले हाम्रो सोचमै परिवर्तन ल्याइदिन्छ। हामीहरू लामा योजना बनाउनुको साटो वर्तमानमा मात्र बाँच्न थाल्दछौँ, हरेक क्षणको मज्जा लिने कोसिस गर्दछौँ। तर अर्थात् मृत्युकै डरमा जीवनको मज्जा छ। यो त सुन्नुभयो, तर कता कता नबुझे जस्तो पनि लागेको होला होइन दर्शकबिनहरू तपाईँहरूलाई। फेरि एकचोटि दोहोऱ्याएर सुन्नुहोस् अनि यसको कुरा बुझ्नुहुनेछ। यो कुरो कहाँ लेखेको छ भन्दा मर्ने दिन थाहा भए के होला भनेर बीबीसीको सहयोगमा अनलाइन खबरले लेखेको छ। कुरो बुझ्न अलि गाह्रो छ, मैले पनि दुईचोटि पढेर अनि बल्ल तपाईँहरूलाई प्रस्तुत गरेको। तपाईँहरूले फेरि एकचोटि सुन्नुहोस्, त्यहाँ एडहरू देखिए नि क्लिक गर्नुहोला। धन्यवाद।